नमस्कार, स्वागत छ यहाँहरूलाई। आज म बनाउँदैछु चना चाट। चना चाटको लागि यहाँ मैले लिएकी छु उसिनेको चना, धुलो रातो खुर्सानी, बिरे नुन, चाट मसला, जिरा धनियाँको धुलो, गरम मसला, थोरै हिङ, थिचेको अदुवा, उसिनेर काटेको आलु, मसिनो गरी काटेको प्याज, काँक्रा, टमाटर, हरियो खुर्सानी, पदिना र हरियो धनियाँ। अब लागौँ है त बनाउनतिर। चाटको लागि मसला तयार गर्दैछु। यसको लागि यहाँ एक चम्चा जिरा धनियाँको धुलो राखेँ, आधी चम्चा धुलो खुर्सानी, आधी चम्चा गरम मसला, एक चम्चा चाट मसला, एक चम्चा बिरे नुन। यी सबै राखिसकेपछि राम्रोसँग चलाउने। यसमा थोरै पानी राखेर राम्रोसँग घोल्ने र पेस्ट बनाउने। एउटा भाँडामा तेल तताउन बसाल्ने। तेल तातिसकेपछि जिरा राख्ने, थोरै हिङ राख्ने, अदुवा राख्ने। त्यसपछि एकैछिन चलाएर पाक्न दिने। अब यसमा अघि तयार पारेको मसलालाई राख्ने। यसरी राखेको मसला छिटो डढ्न पाउँदैन। यत्तिकै सुक्खा मसला तेलमा राख्दा छिटो डढ्न सक्छ, त्यसैले यसरी पेस्ट बनाएर राख्दा राम्रो हुन्छ। बेसार राख्ने। अब सबैतिर राम्रोसँग चलाएर केही बेर पाक्न दिने। मसला यसरी राम्रोसँग पाकिसकेपछि अब यसमा उसिनेको चनालाई राख्ने। चना राखिसकेपछि यसलाई राम्रोसँग चलाएर एकैछिन पकाउने। अब यसमा थोरै नुन राख्ने। यसमा नुन अघि पनि राखिसकेको छ, त्यसैले थोरै राख्ने। चना पाकेर तयार भइसकेको छ। अब यसलाई एकैछिन सेलाउन दिने। चना सेलाइसकेको छ। अब यसमा उसिनेर काटेको आलु राख्ने। आलु मनपर्छ भने राख्दा हुन्छ, मन पर्दैन भने नराख्दा पनि हुन्छ। काटेको प्याज राख्ने। हरियो खुर्सानी राख्ने। काटेको काँक्रा राख्ने। टमाटर राख्ने। मसिनो गरी काटेको पदिना राख्ने। पदिनाले चाटको स्वाद एकदमै मिठो गराउँछ। काटेको हरियो धनियाँ राख्ने। अब यसमा माथिबाट कागती निचोर्ने। अनि सबैलाई राम्रोसँग मोल्ने। यसरी राम्रोसँग मोलिसकेपछि अब चना चाट तयार भयो। यसरी बनाएको चना चाट हजुरहरूलाई कस्तो लाग्यो? भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है। धन्यवाद।